रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु।
कोही बोल्नु भएन, हामी त तपाईँहरूको आस्थामा।
किन बोल्नु भएन?
के हो विषय भनिदिनु न। होइन, बोल्नु भएन।
विषय चाहिँ त अहिले सदनको चाहिँ भइरहेको परिस्थितिको पनि अलिकति समीक्षा गरियो सदनको बारेमा, अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन।
हजुर। ए अध्यक्ष, यो जुन समिति बन्यो नि तपाईँहरूकै माग बमोजिम दुई बुँदे सहमति अनुसार, अब यसमा रासोपाले चाहिँ असहमति जनाएको छ, तपाईँहरूको चाहिँ के हो?
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति?
त्यो त हामीले मागेको भएपछि ठिकै छ।
हस् हस्, धन्यवाद।
जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
भनेको रविजीले अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय। म सानो कुरा मात्रै भन्छु है,
के भन्न चाहनुहुन्छ? हस्ताक्षरमा एकपल्ट जनाउनु आउनुभयो, तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ, यस्तो कस्तो खालको सन्देश दिँदैछ?
अगाडि हेर्दा है म्याम।
म कुनै पनि पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ, अब अरू त केही होइन।
भनेको रविजीले अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ
डेफिनेटली जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि।
अभिनेत्री कोइराला यति बेला हस्ताक्षर अभियानमा सरिक हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य तपाईँ हामीले एक्सक्लुसिभली देखाइरहेका छौँ। नछेलाउनु यार, बिस्तारै गर्नु। अभिनेत्री कोइरालाको हस्ताक्षर अभियानमा सरिकता हामीले देखिरहेका छौँ, उहाँ एकबद्धता देखिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँ। यति बेला रासोपा केन्द्रीय कार्यालयको घन्टीघरमा अभिनेत्री।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियान देखिसकेपछि स्वतःस्फूर्त रूपमा उहाँहरूले आएर हस्ताक्षर गर्नुभएको भन्ने कुरा देखिन्छ। यो चाहिँ नि अब यहाँहरूलाई थाहा नै छ, नेपाली जनताको नैतिक बल रवि लामिछाने, जसलाई चाहिँ अहिले राज्यले प्रतिशोध साधेको छ, उहाँलाई चाहिँ नैतिक बल मिल्छ भने म मेरो एउटा हस्ताक्षर गर्छु भनेर आम नागरिकले चाहिँ गरिरहनु भएको स्थिति छ।
पढ्न चाहनुहुन्छ कि आफूले पढेपछि अर्कोलाई दिन्छ है।
यो अभियानमा सरिक हुनुभएकोमा सबैलाई धन्यवाद छ र हामी आह्वान पनि गर्छौँ। अब हाम्रो साथीहरूले यो हस्ताक्षर अभियान भैरहवामा अब आजदेखि नै व्यापक रूपमा सञ्चालन गर्दै हुनुहुन्छ, विभिन्न ठाउँहरूमा पुग्छ।
पालो पालो पढ्ने
तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यो ठाउँमा गएर हस्ताक्षर अभियानमा चाहिँ सरिक भइदिनु हुन हाम्रो आग्रह छ। यसले चाहिँ हाम्रो सभापतिज्यूलाई, यहाँहरूको रवि दाईलाई, यहाँहरूको रवि भाइ जे साइनो लगाउनुहुन्छ, राज्यले प्रतिशोध साधेको छ, त्यसको विरुद्धमा उहाँलाई चाहिँ एउटा आत्मबल, नैतिक बल चाहिँ मिल्छ। तपाईँहरूले चाहिँ एउटा हस्ताक्षर गरेर एउटा राम्रो कसैलाई आत्मबल मिल्छ भने त्यो किन नगर्ने भन्ने तरिकाले पनि अभियान चलिरहेको छ। हामी सबैले आह्वान पनि गर्न चाहन्छौँ। त्यही नै हो। अब आज साँझको समय छ, सबैजनालाई अब यो हस्ताक्षर अभियान भैरहवामा चाहिँ सुरु भइसकेको छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ हामी निवेदन दिन चाहन्छौँ।
र यो कन्टिन्यू एक महिनासम्मै चल्छ।
जस्तो तपाईँले एउटा अपिल दुईजनालाई दिनुभयो नि मिलेर पढ्न भनेर, किन कमी भएको हो यो?
हजुर नमस्कार। खास गरी यो अपिललाई अब पेपर पनि यसमा धेरै लागेको छ र यो एकजनाले पढेर फेरि अर्कोले पनि पढ्न मिलिहाल्छ, उहाँले फेरि अर्कोलाई दिने भनेर हामीले चाहिँ गरिरहेको छौँ।
भयो, यो पाउनुभयो उहाँले
खास गरी यो पेपर भन्ने कुरा यो प्रकृतिलाई प्रयोग गरेर बन्छ, पेपरलाई सकेसम्म बहु उपयोग गरौँ भन्ने हाम्रो एउटा धारणा हो भने यसमा कस्ट आएको छ। यो कस्ट पनि तपाईँ हामी सबैले आफ्नो स्वतस्फूर्त रूपमा पैसा उठाएर बनाएको हुनाले कम पैसामा धेरै उपयोग होस् भन्ने उद्देश्य हो।
थोरै पैसा दिएर।
हस् हस्, thank you.
हस्, thank you.
राक्षस रूपी नेताहरूलाई यहाँबाट लखट्नुपर्छ र यहाँ देउताको बास गर्नुपर्छ। आज लागिरहेको होला देउता एउटा मात्र हुन्छ, तर राक्षस धेरै हुन्छन्। आज राक्षस धेरै छन्, एउटा देउतालाई थुनेर धेरै राक्षसहरू यहाँ पालिराखेका छन्। त्यसकारण एउटा देउता सधैँ देउता जेलभित्र बसिराख्न सक्दैनन्। रवि लामिछानेबाट पुगेन भने पनि चितवनवासीहरूले लाल पूर्जा लिएर आएर हामी तरी दिन तयार छौँ भनेर भन्दा त्यो तिर्ने ठाउँ देखाउँदैन। त संगठित अपराधी होस्, पहिले यो देशमा संगठित अपराध गरेको छ भनेर अर्को मुद्दामा लिएर गइन्छ। यसरी पटक पटक यसरी अर्कालाई मुद्दा मात्रै लगाएर भगाउन खोज्ने र अरूलाई चाहिँ हटाउन खोज्ने, सिद्ध्याउन खोज्ने यी पापीहरूलाई जबसम्म हामीले देशबाट धपाउँदैनौँ, यो पशुपति साँच्चीकै पशुपति क्षेत्र हो, पासपत क्षेत्र हो भने यसमा अब हामीले राक्षस रूपी नेताहरूलाई यहाँबाट लखट्नुपर्छ र यहाँ देउताको बास गर्नुपर्छ। आज लागिरहेको होला देउता एउटा मात्र हुन्छ, तर राक्षस धेरै हुन्छन्। आज राक्षस धेरै छन्, एउटा देउतालाई थुनेर धेरै राक्षसहरू यहाँ पालिराखेका छन्। त्यसकारण एउटा देउता सधैँ देउता जेलभित्र बसिराख्न सक्दैनन्। यो हस्ताक्षर अभियान हामीलाई थाहा छ, रवि लामिछाने विरुद्ध भएको तपाईँ हामी सबैलाई थाहा छ। गाउँ गाउँ टोल टोलमा जाँदाखेरि एउटा रविलाई बिचरा नराख्ने भए खेदे, आफ्ना मान्छे बिहान गयो, दिउँसो मुद्दा चढाइन्छ, बेलुका फैसला हुन्छ, भए जति सबै चिज गरेर भरे बेलुका एउटा धरौटी राखेर निस्किनुहुन्छ। रवि लामिछानेलाई एउटै मुद्दा हरेक अदालतमा अदालत अदालतमा लिएर गइन्छ। अनि अदालतमा पनि मैले यो दैव तिर्ने हो भने मैले कहाँ गएर तिर्ने हो, कुन चाहिँ सहकारीमा गएर तिर्ने हो, कहाँ कसलाई तिर्ने हो, कति तिर्ने हो, ब्याज कति हो, मेरो सावा कति हो, त्यो भन्दैन सरकार, म तिर्छु भन्दाखेरि रवि लामिछानेबाट पुगेन भने पनि चितवनवासीहरूले लाल पूर्जा लिएर आएर हामी तरी दिन तयार छौँ भनेर भन्दा त्यो तिर्ने ठाउँ देखाउँदैन। त संगठित अपराधी होस्, पहिले यो देशमा संगठित अपराध गरेको छ भनेर अर्को मुद्दामा लिएर गइन्छ। यसरी पटक पटक यसरी अर्कालाई मुद्दा मात्रै लगाएर भगाउन खोज्ने र अरूलाई चाहिँ हटाउन खोज्ने, सिद्ध्याउन खोज्ने यी पापीहरूलाई जबसम्म हामीले देशबाट धपाउँदैनौँ, यो पशुपति साँच्चीकै पशुपति क्षेत्र हो, पासपत क्षेत्र हो भने यसमा अब हामीले राक्षस रूपी नेताहरूलाई यहाँबाट लखट्नुपर्छ र यहाँ देउताको बास गर्नुपर्छ। आज लागिरहेको होला देउता एउटा मात्र हुन्छ, तर राक्षस धेरै हुन्छन्। आज राक्षस धेरै छन्, एउटा देउतालाई थुनेर धेरै राक्षसहरू यहाँ पालिराखेका छन्। त्यसकारण एउटा देउता सधैँ देउता जेलभित्र बसिराख्न सक्दैनन्। यो शुभ समाचार सुनाउन मात्र आएका हौं र हामी यो शुभ समाचार तपाईहरुलाई सुनाएर तपाईहरुको साथ सपोर्ट लिएर पक्का पनि हामी 84 सम्म यो निरन्तर रहनेछ। म यहाँको गोदावरीवासीलाई, यहाँ चापागाउँवासीलाई, सम्पूर्ण ललितपुर जिल्लावासी साथीहरूलाई म भन्छु, यो घर घरमा लिएर गएर हामी कसैसँग डराउँदै हामी निस्वार्थ आएका छौँ। तपाईँ हामी अब आज त चोक चोकमा गरिरहेका छौँ। हामी हरेक घर घरमा हाम्रो रवि लामिछानेज्यूको म्यासेज, सन्देश, अपिल र यो पार्टीको भविष्यको के के हो, आफ्ना धारणाहरू, वैचारिक विचारहरू, यी सम्पूर्ण चिजहरू तपाईँ हामीले घर घरमा लिएर गएर पुरा गर्नुपर्ने हुन्छ। हामी आज बागमती प्रदेशमा छौँ। बागमती प्रदेश साँच्चीकै देशको झन्डै झन्डै 70 लाख प्लस माइनस जनसङ्ख्या बोकेको एउटा प्रदेश हो र बाँकी रहेको 70-80 लाख जनसङ्ख्या विदेशमा बस्छ र यो देशकै विदेशमा बस्ने र बागमती प्रदेशमा बस्ने जनसङ्ख्या गर्ने हो भने आधीभन्दा बढी जनसङ्ख्या बोकेको यो प्रदेशले यो बागमती प्रदेशबाट मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईलाई साथ छिट्ट प्रत्यक्ष रूपमा दिएको हो, त्यो दिएको छ। त्यसको लागि धन्यवाद। त्यसमा पनि विशेष गरी ललितपुरलाई धेरै धेरै धन्यवाद। अब आउने 84 सालमा पनि हामी यसरी नै तपाईहरूको माझ आउनेछौँ।